सोमबार साँझ कालीगण्डकी नदीमा हाम फालेका युवा बेपत्ता भएका छन्। मालढुङ्गामा प्रहरीको चेक जाँचको क्रममा नदीमा हाम फालेका पर्वतको जलजला गाउँपालिका 8 का 25 वर्षीय विशाल विक बेपत्ता भएका हुन्। सोमबार साँझ 7:15 बजे पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गाको अस्थायी प्रहरी पोस्टको नियमित चेक जाँच चलेको थियो। सोही क्रममा विक भागेर कालीगण्डकीमा हाम फालेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक राजन कुमार पटेलले बताए। बालुवा बोकेर पर्वततर्फ जाँदै गरेको ग 1 क 5244 नम्बरको ट्रकमा आएका विक प्रहरीले जाँच गर्न थालेपछि भागेर कालीगण्डकीमा हाम फालेको उनको भनाइ छ। ट्रक चालक पनि फरार रहेको प्रहरी निरीक्षक पटेलले जानकारी दिए।
हाम्रो यहाँ पोस्टमा 6 देखि 10 बजीसम्मको चेकिङ चलिरहेको थियो। सो दौरानमा अब यता बागलुङतिरबाट आएको एउटा ट्रक चाहिँ जसको नम्बर रहेछ ग 1 क 5244, बालुवा बोकेको ट्रक यहाँ रोकिरहेको थियो। अनि प्रहरीले चेक जाँच अगाडि गरिराख्दाखेरि त्यसबाट अचानक अब त्यहाँ दुईजना ट्रकबाट हाम फालेर चेकिङकै दौरानमा भाग्नुभयो। त्यसपछि त्यसमध्ये एकजना गएर खोलामा हाम फाले। अनि त्यसपछि प्रहरीले तिनलाई खोजी कार्य गरिरहेछ। त्यही विषयलाई लिएर यहाँ स्थानीयहरूले बाटो अवरोध गर्नुभएको थियो। हिजो रातिसम्म खोज्दाखेरि पनि फेला परेन। उहाँहरूको भनाइ अहिले अब राति नै खोजेर ल्याउनु हामीले राति सक्दो प्रयास गऱ्यौँ, तर समयको भिजिबिलिटीको कारणले गर्दाखेरि, राति भिजिबिलिटी नभएको कारणले गर्दाखेरि हामी चाहिँ सफल हुन सकेनौँ। अहिले अब हाम्रो नेपाल प्रहरी साथै सशस्त्र प्रहरीको गोताखोर लगायतको टोली सबै मिलेर अब खोलातिर खोज्ने काम चाहिँ गरिराखेका छौँ।
प्रहरीले विकलाई लखेटेर कालीगण्डकीमा हाम फाल्न बाध्य बनाएको भन्दै उनका आफन्तले साँझदेखि सडक अवरुद्ध बनाएका थिए। अहिले भने खुलाइएको छ। प्रहरीले नागरिकको सुरक्षा गर्नुको सट्टा ज्यानै लिन खोजेको आफन्तको आरोप छ।
पुलिस हुनुहुन्छ होइन, उहाँ के को कारणले के थियो उसको गल्ती होइन, त्यो गल्ती पनि हामीलाई थाहा छैन। र किन त्यसरी दगुराई दगुराई एउटा मान्छेलाई दगुराई दगुराई एउटा खोलामा पुग्नेसम्म पनि उसलाई कुनै केही भनेर बोलाएर उसलाई केही सम्झाइ बुझाइ गरेर उसलाई होइन गल्ती भएको भए पनि उसलाई केही भनेर उसलाई गरेको भए हुन्थ्यो। उहाँ खोलामा पसिसकेको मान्छेलाई पनि त निस्किने भए निस्किन, अब यहीँ ढुङ्गाले हान्छौ भनेर चाहिँ भन्नुभएको थियो अरे है। उसले अब त्यही भनेको सुनेको छु। त्यहाँबाट खोलामा पसेपछि उहाँ ऊ निस्केको छैन, उसको अझसम्म अत्तो पत्तो छैन।
यहाँबाट दौडिँदै लैजानु भएको थियो त्यो दाइलाई। अनि म ठ्याक्क घरबाट बाहिर निस्किँदाखेरि के भन्छ अरे, तँ रोकिन्छस् कि तँलाई ढुङ्गाले हानौँ भन्नुभएको थियो। अनि त्यो दाइ दौडी रोकिनु ढुङ्गाले हान्ने,
ढुङ्गाले हान्ने? लौरी त ठिकै होला, पुलिसले लौरीले हान्न पाउँछ।
तँलाई ढुङ्गाले हानौँ कि रोकिन्छस् भन्नुभएको थियो। अनि जानुभयो त्यो दाइ खोलामा
ढुङ्गाले हान्ने र मार्छु भन्न खोजेको रहेछन् क्या।
ढुङ्गा थियो, लुक्नु भयो त्यही। अनि त्यसपछि सबैलाई उता उता जा भन्नुभयो। अनि त्यसपछि त फोन गरेर त्यो मान्छे त भागो आउनु भनेर बोलायो एउटालाई। त्यसपछि मेरो घरको यता
भनेपछि दुईजना थिए?
एउटा तल
ड्रेस लाएको थियो कि लाएको थिएनन् बहिनी?
एउटा अङ्कलले लाउनु भएको थियो, एउटा अङ्कलले लाउनु भएको थियो।
रातको समयमा खोजी कार्यमा समस्या भएको भन्दै मङ्गलबार बिहानैदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरीको तालिम प्राप्त टोली कालीगण्डकीमा विकको खोजीमा जुटेको छ।